लगाए, बन जाए वो गुणवान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान। ऊंच विचार शुभ कर्मों से, ऊंच विचार शुभ कर्मों से, जग में बनता सबसे महान, जग में बनता सबसे महान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान, बन जाए वो गुणवान। शीतल दृष्टि नम्र जीवन से सबको वो सुख देता है। शीतल दृष्टि नम्र जीवन से सबको वो सुख देता है। जैसे बरसे झरझर बादल, दिल से दुआएं लुटाता है। निर्मल चिंतन निस्वार्थ भाव से, निर्मल चिंतन निस्वार्थ भाव से, सुंदर रचता अपना जहान, सुंदर रचता अपना जहान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान, बन जाए वो गुणवान। जैसे धार से पत्थर पिघले, कष्टों को सह कर खुद को बदले। जैसे धार से पत्थर पिघले, कष्टों को सह कर खुद को बदले। दृढ़ता की वो मूरत बनकर चलता विश्व कल्याण पथ पर, उसकी भावना बांटे करुणा। उसकी भावना बांटे करुणा। स्नेह शीतलता उसकी शान, स्नेह शीतलता उसकी शान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान, बन जाए वो गुणवान।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल असोज 29 गते शुक्रबार, तदनुसार 15/10/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, कर्म गर्दा स्वयंलाई प्रियतमा सम्झिएर म एक प्रियतमलाई याद गर। यादबाट नै तिमी पावन बनेर पावन दुनियाँमा जान्छौ। बाबा हामीलाई आज मुख्य सारमा बताउनुहुन्छ कि कर्म गर्दा स्वयं आत्मालाई प्रियतमा, स्वयं पिता परमात्मा प्रियतमको प्रियतमा सम्झेर एक पिता परमात्मा प्रियतमलाई याद गर्नु छ। बाबा भन्नुहुन्छ यादबाट नै आत्मा पावन बनेर पावन दुनियाँमा जानेछौँ। प्रश्न बाबा सोध्नुहुन्छ, महाभारत लडाईँको समयमा तिमी बच्चाहरूलाई बाबाको कुन चाहिँ हुकुम मिलेको छ? महाभारत लडाईँको समयमा तिमी बच्चाहरूलाई बाबाको कुन चाहिँ हुकुम मिलेको छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाबाको हुकुम छ देही अभिमानी बन, सबैलाई सन्देश देऊ, अब बाबा र राजधानीलाई याद गर, आफ्नो चाल चलनलाई सुधार, धेरै मिठो बन, कसैलाई दुःख नदेऊ, यादमा रहने बानी बसाल, स्वदर्शन चक्रधारी बन, अगाडि बढ्ने पुरुषार्थ गर। बाबा अहिलेको समयमा हामी आत्मालाई विशेष जुन अहिले महाभारत लडाईँको समय जुन अब चलिरहेको छ, बाबा भन्नुहुन्छ हामी बच्चाहरूलाई विशेष हुकुमको रूपमा कि प्यारा बच्चाहरू, बाबाको हुकुम यो रहेको छ कि देही अभिमानी बन, आत्मा अभिमानी स्थितिमा स्थित रहनु छ। बाबा भन्नुहुन्छ कि यो सबैलाई सन्देश दिनु छ, अब बाबा र राजधानीलाई याद गर। नयाँ सतयुगी दुनियाँ, नयाँ राजधानी यसको स्थापना जो बाबाले गर्दै हुनुहुन्छ त्यस राजधानीलाई पनि याद गर्नु छ, साथै रचयिता पिता परमात्मालाई पनि याद गर्नु छ, आफ्नो चाल चलनलाई सुधार्नु छ। बाबा भन्नुहुन्छ धेरै मिठो बन्नु छ र बाबा भन्नुहुन्छ कसैलाई दुःख दिनु छैन, यादमा रहने पक्का बानी बसाल्नु छ, साथै स्वदर्शन चक्रधारी बन्नु छ र अगाडि बढ्ने सदैव पुरुषार्थ गर्नु छ। ओम शान्ति। बच्चाहरू बसेका छन् बाबाको यादमा। सबै बच्चाहरू हामी बसेको छौँ एक बाबाको यादमा। यस्तो त कुनै सत्सङ्ग छैन जहाँ सबैले भन्छन् हामी बाबाको यादमा बसेका छौँ। यो एउटै स्थान हो। प्यारा बच्चाहरूले जानेका छौ, बाबाले निर्देशन दिनुभएको छ, बाँचुन्जेलसम्म बाबालाई याद गरिराख। एक बाबाले हामीलाई आएर निर्देशन दिनुहुन्छ कि बच्चे बाँचुन्जेल अब एक बाबाको यादमा रहनु छ। यहाँ पारलौकिक बाबाले नै भन्नुहुन्छ, हे बच्चाहरू, सबै बच्चाहरूले सुनिरहेका छन्, न केवल तिमी बच्चाहरूलाई मात्र, सबैलाई भन्नुहुन्छ। प्यारा बच्चाहरू भनेर सम्बोधन गर्नुहुन्छ बाबाले। अहिले हामी सम्मुखमा भएको ब्राह्मण बच्चाहरूलाई मात्रै नभएर सबै बच्चाहरूलाई बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाबाको यादमा रहने गर अनि जुन तिम्रो जन्म जन्मान्तरको पाप छ, जसकारण कट चढेको छ, त्यो सबै निस्किन्छ। तिम्रो आत्मा सतोप्रधान बन्छ। तिम्रो आत्मा वास्तवमा थियो नै सतोप्रधान, फेरि पार्ट खेल्दा खेल्दा तमोप्रधान बन्यो। वास्तवमा हामी आत्माको वास्तविक स्वरूप भनेको नै सतोप्रधान पवित्र स्वरूप थियो, तर बाबा भन्नुहुन्छ पार्ट खेल्दा खेल्दै आत्मा तमोप्रधान बन्यो। यो महावाक्य बाबा सिवाय अरू कसैले भन्न सक्दैन। लौकिक पिताका त दुई चार बच्चाहरू हुन्छन्, उनीहरूलाई भन्छन् राम राम भन या पतित पावन सीताराम भन, अथवा भन्छन् श्री कृष्णलाई याद गर। यस्तो भनिँदैन, हे बच्चाहरू अब म बाबालाई याद गर। आत्मालाई सुखी बनाउन, पतितबाट पावन बनाउन लौकिक पिताले पनि निर्देशन दिन्छ कि उस पिता परमात्मालाई याद गर, या त कोही देवात्माहरूलाई याद गर, कृष्णलाई याद गर, रामलाई याद गर भन्न सक्छन्। तर यहाँ पिता परमात्मालाई हामीले जुन यहाँ पिता परमात्माले हामीलाई भने जस्तै कि म एकलाई याद गर भनेर भन्न सक्नुहुन्न। बाबा भन्नुहुन्छ पिता त घरमा नै हुन्छन्, याद गर्ने कुरा नै हुँदैन। लौकिक पिता त आफ्नो घरमा छँदै हुनुहुन्छ, तर बाबा भन्नुहुन्छ याद गर्नुपर्ने त्यहाँ आवश्यकता हुँदैन। यहाँ बेहदका बाबाले भन्नुहुन्छ जीवका आत्माहरूलाई। त यो भिन्नता रहेको छ विशेष यो शरीरको पिता र आत्माको सत्य पिता बीचमा। बाबा भन्नुहुन्छ आत्माहरू नै बाबाको सामुन्ने बसेका छन्। आत्माहरूका बाबा एकै पटक आउनुहुन्छ, 5000 वर्षपछि आत्मा र परमात्माको मिलन हुन्छ। बाबा भन्नुहुन्छ म कल्प कल्प आएर यो पाठ पढाउँछु। हे बच्चाहरू, तिमीले मलाई याद गर्दै आयो, हे पतित पावन आउनुहोस् भनेर। म आउँछु अवश्य, नत्र याद कहिलेसम्म गरिरहन्छौ? याद गर्नुको अर्थ बाबा अवश्य आउनुहुन्छ, नत्र याद कहिलेसम्म गर्ने त? लिमिट त अवश्य हुन्छ नि। मनुष्यहरूलाई यो थाहा छैन कलयुगको लिमिट कहिले पुरा हुन्छ। यो पनि बाबाले नै सम्झाउनुहुन्छ। कलयुग चलिरहेको छ यो त थाहा छ, तर कलयुग कहिलेसम्म त भन्ने दुनियाँको मनुष्य आत्माहरूलाई यो थाहा छैन, जुन कुरा बाबाले आएर हामीलाई सम्झाउँदै हुनुहुन्छ। बाबा बिना त कसैले भन्दैन हे प्यारा बच्चाहरू मलाई याद गर। मुख्य हो नै यादको कुरा। रचनाको चक्रलाई याद गर्नु ठुलो कुरा होइन, केवल बाबालाई याद गर्न मेहनत लाग्छ। रचनाको चक्र, बेहद सृष्टि चक्रको बारेमा जान्नु, सृष्टि चक्रलाई याद गर्नु कुनै ठुलो कुरा होइन, यो पनि आवश्यक त छ, तर मुख्य आवश्यक रहेको छ एक बाबाको याद गर्नु, जसमा नै मेहनत छ। बाबा भन्नुहुन्छ आधा कल्प हुन्छ भक्ति मार्ग, आधा कल्प हुन्छ ज्ञान मार्ग। तिमीले आधा कल्प ज्ञानको प्रारब्ध पाउँछौ, फेरि आधा कल्प भक्तिको प्रारब्ध। त्यहाँ हुन्छ सुखको प्रारब्ध, यहाँ हुन्छ दुःखको प्रारब्ध। दुःख र सुखको खेल बनेको छ। नयाँ दुनियाँमा सुख, पुरानो दुनियाँमा दुःख। मनुष्यहरूलाई यी कुराको बारेमा केही पनि थाहा छैन। दुःख भोगिरहेका छन्, सुखको अनुभूति गर्न चाहन्छन्, तर अहिले कस्तो समय चलिरहेको छ, मनुष्य आत्माहरूलाई यो कुनै कुरा थाहा छैन। बाबा भन्नुहुन्छ, भन्छन् पनि हाम्रो दुःख हर्नुहोस्, सुख दिनुहोस्। आधा कल्प रावण राज्य चल्छ, यो पनि कसैलाई थाहा छैन। बाबा सिवाय अरू कसैले दुःख मेटाउन सक्दैन। शरीरको रोग आदि डाक्टरले मेटाउँछन्, त्यो भयो अल्पकालको लागि। यो त हो स्थायी, आधा कल्पको लागि। नयाँ दुनियाँलाई स्वर्ग भनिन्छ, अवश्य त्यहाँ सबै सुखी हुन्छन्। बाँकी यतिका सबै आत्माहरू कहाँ हुन्छन्, यो कसैको पनि ख्यालमा आउँदैन। जब नयाँ सतयुगी दुनियाँ थियो, आधा कल्पसम्म नयाँ स्वर्ग, नयाँ दुनियाँ हाम्रो यस धरामा थियो भने जहाँ हरेक आत्माहरू सुखी थिए, तर त्यसबाहेक अरू आत्माहरू कहाँ हुन्छन् त त्यति बेला? यो कुरा कसैको बुद्धिमा आउँदैन, कसैको ख्यालमा आउँदैन। तिमीले जानेका छौ यो नयाँ पढाइ हो, पढाउनेवाला पनि नयाँ हुनुहुन्छ।
भगवान उवाच, बाबा भन्नुहुन्छ मैले तिमीलाई राजाहरूको पनि राजा बनाउँछु। वास्तवमा सत्ययुगमा एउटै धर्म हुन्छ, बाँकी सबै अवश्य विनाश हुन्छन्। नयाँ दुनियाँ र पुरानो दुनियाँ केलाई भनिन्छ, सत्ययुगमा को रहन्छन्, यो पनि अहिले तिमीले जानेका छौ। बाबाले हामीलाई यो ज्ञान दिनुभएको छ कि नयाँ दुनियाँ पुरानो दुनियाँ केलाई भनिन्छ, सत्ययुगमा को को आत्माहरू आउँछन् भनेर। बाबा भन्नुहुन्छ सत्ययुगमा एक आदि सनातन देवी देवता धर्मको राज्य थियो। हिजोको त कुरा हो, यो कथा हो 5000 वर्षको। एक बेहद बाबाले नै आएर हामीलाई बेहदको यो 5000 वर्षको कथा सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ 5000 वर्ष पहिले यहाँ यी देवी देवताहरूको राज्य थियो। उनीहरू 84 जन्म लिँदा लिँदा अहिले पतित बनेका छन्। त्यसैले अहिले पुकार्छन्, आएर पावन बनाउनुहोस्। निराकारी दुनियाँमा त सबै पावन आत्माहरू नै रहन्छन्। निराकारी दुनियाँमा त रहने सबै आत्माहरू निराकार नै हुन्, जो पावन अवस्थामा हुन्छन्। फेरि तल आएर पाठ खेल्छन् अनि सतो रजो तमोमा आउँछन्। सतो प्रधान आत्मा परमधामबाट आउँछन् त पाठ खेल्दा खेल्दै सतो रजो तमोमा आइपुग्छन्। सतो प्रधानलाई निर्विकारी भनिन्छ, तमो प्रधानले आफूलाई विकारी कहलाउँछन्। सम्झन्छन् यी देवी देवताहरू निर्विकारी थिए, हामी त विकारी हौँ। त्यसैले बाबा भन्नुहुन्छ देवताहरूका जो पुजारी छन् उनीहरूलाई यो ज्ञान झट्ट बुद्धिमा बस्छ, किनकि देवता धर्मका हुन्। अहिले तिमीले जानेका छौ हामी जो पूज्य थियौँ हामी नै पुजारी बनेका छौँ। जो हामी नै आत्मा पूज्य थियौँ, पावन थियौँ, अहिले पुजारी तमो प्रधान बनेका छौँ। जस्तै क्रिश्चियनहरूले क्राइस्टको पूजा गर्छन् किनकि त्यस धर्मका हुन्। तिमी पनि देवताहरूका पुजारी हौ, त्यसैले त्यस धर्मको ठहरियौ नि। देवताहरू निर्विकारी थिए, उनै अहिले विकारी बनेका छन्। विकारको लागि नै कति अत्याचार हुन्छ। जो देवी देवता आत्माहरू निर्विकारी पवित्र पावन थिए उनै अहिले विकारी बनेका छन्। आत्मा तमो प्रधान बनेको छ दुनियाँमा। त्यसैले विकारको लागि नै कति अत्याचार हुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ र तिमी सदा सुखी बन्छौ। यहाँ छन् सदा दुखी। बाबाले हामीलाई सदा सुखी बनाउनको लागि आउनुभएको छ, कारण यहाँ त छन् सबै सदा दुखी। अल्पकालको सुख छ, त्यहाँ त सबै सुखी हुन्छन्। फेरि पनि पदमा फरक हुन्छ नि। सुख त सबैलाई उस्तै हुन्छ, तर फरक मात्रै पदमा हुन्छ। बाबा भन्नुहुन्छ सुखको पनि राजधानी छ, दुःखको पनि राजधानी छ। बाबा जब आउनुहुन्छ अनि विकारी राजाहरूको राजाई पनि खत्तम हुन्छ, किनकि यहाँको प्रारब्ध पुरा भयो। पुरानो विकारी दुनियाँको जब प्रारब्ध पुरा हुन थाल्छ, बाबाको आगमन यस दुनियाँमा हुन्छ। बाबा हुनुहुन्छ त्यस पश्चात अनि विकारी राजाहरूको पनि राजाई खत्तम हुन जान्छ। अहिले तिमी बच्चाहरूले जानेका छौ बाबाको श्रीमतमा चल्नु छ। बाबा भन्नुहुन्छ जसरी म शान्तिको सागर हुँ, प्यारको सागर हुँ, तिमीलाई पनि त्यस्तै बनाउँछु। जस्तो आफू त्यस्तै आएर बाबा हामीलाई बनाउनुहुन्छ। शान्तिको सागर बाबाले हामीलाई मास्टर शान्तिको सागर, साथसाथै प्यारको सागर बाबा हुनुहुन्छ, मास्टर प्यारको सागर बनाउनुहुन्छ। हामीलाई पनि प्यारको वर्षाले भरिपूर्ण गर्नुहुन्छ। यो महिमा एक बाबाको हो, कुनै मनुष्यको महिमा होइन। तिमी बच्चाहरूले जानेका छौ बाबा पवित्रताको सागर हुनुहुन्छ। परम पवित्र परमात्मा पवित्रताको सागर हुनुहुन्छ। त्यही अनुसार हामी बच्चाहरूलाई पनि बाबाले बनाउनुहुन्छ। हामी आत्माहरू पनि परमधाममा रहँदा पवित्र हुन्छौँ।
यो ईश्वरीय ज्ञान तिमी बच्चाहरूमा नै छ, अरू कसैले जान्न सक्दैन। ईश्वरका जो बच्चा बनेका छौँ हामी, जसले ईश्वर परमात्मासँग पढाइ पढ्दैछौँ, मात्रै ईश्वरीय ज्ञान बाबा भन्नुहुन्छ ती बच्चाहरूलाई मात्रै थाहा छ, जसले डाइरेक्ट बाबासँग पढाइ पढिरहेका छौँ, अरू कसैले यो पढाइ जान्न सक्दैन। जसरी ईश्वर ज्ञानको सागर हुनुहुन्छ, स्वर्गको वर्षा दिनेवाला हुनुहुन्छ, उहाँका बच्चाहरूले पनि आफू समान अवश्य बनाउनु छ। जसरी बाबाले हामीलाई आफू समान बनाउनुहुन्छ, त्यस्तै बाबा समान हामी बच्चाहरू पनि बनेर अरू आत्माहरूलाई पनि आफू समान बनाउनु छ। पहिले तिमीलाई बाबाको परिचय थिएन, अहिले तिमीले जानेका छौ परमात्मा जसको यति महिमा छ, उहाँले हामीलाई यस्तो उच्च बनाउनुहुन्छ। त्यसैले आफूलाई यस्तो उच्च बनाउनु पर्छ। भन्छन् नि, यिनमा धेरै दैवी गुण छ, मानौ देवता हुन्। भनिन्छ पनि कि फलानुमा त धेरै राम्रो दैवी गुणहरू छन्, मानौ देवता जस्तै भनेर। कसैको शान्त स्वभाव छ, कसैलाई गाली आदि गर्दैन भने उसलाई राम्रो मानिस भनिन्छ, तर उसले बाबालाई, सृष्टि चक्रलाई त जानेको हुँदैन। अब बाबा आएर तिमी बच्चाहरूलाई अमरलोकको मालिक बनाउनुहुन्छ। बाबाले श्रीमत अनुसार हामी बच्चाहरूलाई श्रेष्ठ बनाउँदै हुनुहुन्छ, देवता समान बनाउँदै हुनुहुन्छ। हुन त दुनियाँमा पनि छन् त्यस्तो आत्माहरू जो अति शान्त रहन्छन्, कसैलाई गाली गर्दैनन्, हरेक विकारबाट मानव मुक्त छ। तर बाबा भन्नुहुन्छ उनीहरूलाई बाबाको परिचय छैन, रचनाको परिचय, सृष्टि चक्रको ज्ञान छैन भने बाबा भन्नुहुन्छ उनीहरू पदको अधिकारी त बन्न सक्दैनन्। तर बाबाले आएर हामीलाई जब सत्य यो श्रीमत दिनुहुन्छ र त्यस श्रीमतमा चलेर जब हामी बन्छौँ भने हामी उच्च पदको अधिकारी बन्न सक्छौँ। बाबा भन्नुहुन्छ अमरलोकको मालिक बाबा आएर बनाउनुहुन्छ। नयाँ दुनियाँको मालिक बाबा बाहेक अरू कसैले बनाउन सक्दैन। यो हो पुरानो दुनियाँ, त्यो हो नयाँ दुनियाँ। त्यहाँ देवी देवताहरूको राजधानी हुन्छ। कलयुगमा त्यो राजधानी छैन। त्यो देवी देवताको राजधानी जुन सतयुगमा थियो अहिले यो कलयुगमा छैन। बाँकी अनेक राजधानी छन्। अब फेरि अनेक राजधानीहरूको विनाश भएर एक राजधानी स्थापना हुनु छ। अवश्य जब राजधानी हुँदैन अनि बाबा आएर स्थापना गर्नुहुन्छ। जब राजधानी छैन अहिले त्यो सत्य देवी देवताको राजधानी, तब नै त बाबा आएर अब गर्दै हुनुहुन्छ स्थापना। त्यो त बाबा सिवाय अरू कसैले गर्न सक्दैन। तिमी बच्चाहरूको बाबामा कति लभ हुनुपर्छ। हामी बच्चाहरूको लागि बाबाले सुखले भरिपूर्ण त्यो दुनियाँ स्थापना गर्दै हुनुहुन्छ, त्यो सतो प्रधान दुनियाँ स्वर्गको स्थापना गर्दै हुनुहुन्छ। हामी बच्चाहरूको लागि भने हामी बच्चाहरूको बाबामा कति प्यार हुनुपर्छ। त्यसैले बाबाले जे भन्नुहुन्छ त्यो अवश्य गर्नुपर्छ। बाबासँग सच्चा प्यार हुनु, लभ राख्नु बाबाको साथमा, त्यसको अर्थ हो बाबाले भन्नुभएको हरेक कुरालाई अवश्य जीवनमा धारण गर्नु। बाबा भन्नुहुन्छ एक त मलाई याद गर, दोस्रो सेवा गर, अरूलाई बाटो बताऊ। जो देवी देवता धर्मका होलान् उनलाई अवश्य असर पर्छ। तिमीले महिमा गर्छौ नै एक बाबाको। बाबामा गुण छ, त्यसैले बाबा नै आएर हामीलाई गुणवान बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू धेरै मिठो बन, प्यारसँग बसेर सबैलाई सम्झाऊ। मिठो जब हामी बन्छौँ भने हाम्रो कुरा हरेकले प्यारसँग सुन्न सक्छन्। जस्तो तरिकाले हामीले सुनाउँछौँ, जुन अवस्थामा रहेर सुनाउँछौँ, त्यही अवस्थामा उनीहरूले पनि सुन्नेछन्। त्यसैले बाबा हामी बच्चाहरूलाई निर्देशन दिनुहुन्छ कि प्यारा बच्चाहरू धेरै मिठो बन, प्यारसँग बसेर सबैलाई सम्झाऊ। भगवान उवाच, बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु।
तिमी अब फर्केर घर जानु छ, पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। पहिले पनि महाभारत लडाईँ भएको थियो। भगवानले राजयोग सिकाउनु भएको थियो। अनेक धर्मको अहिले स्थापना भएको छ। दुनियाँमा अहिले त छ अनेक धर्म। सत्ययुगमा एक धर्म थियो जुन अहिले प्राय लोप भएको छ। अहिले बाबा आएर अनेक धर्मको विनाश गरेर एक धर्मको स्थापना गर्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ, म यो यज्ञ रच्छु, अमरपुरी जानको लागि तिमीलाई अमर कथा सुनाउँछु। अमरलोक जानु छ, त्यसैले मृत्युलोकको अवश्य विनाश हुनु छ। अमरलोकमा हामी बच्चाहरूलाई जानु छ, त्यसैले यो मृत्युलोकको अवश्य विनाश त हुनु नै छ। बाबा हुनुहुन्छ नै नयाँ दुनियाँको रचयिता, त्यसैले बाबा अवश्य यहाँ नै आउनुपर्छ। अब त विनाश ज्वाला सामुन्ने खडा छ। विनाश त बाबा भन्नुहुन्छ अब सामुन्ने खडा छ। फेरि बुझेपछि भन्छन् तपाईहरूले सत्य भन्नुहुन्छ। वास्तवमा यो उही महाभारत लडाईँ हो, यो प्रसिद्ध छ। त्यसैले अवश्य यसै समयमा भगवान पनि हुनुहुन्छ। महाभारत लडाईँ जब भएको थियो त्यही बेलामा नै अर्जुनलाई परमात्माले त्यो ज्ञान दिनुभएको थियो भनिन्छ, त्यो राज्यको शिक्षा दिनुभएको थियो भनिन्छ पनि। त्यस्तै बाबा हुनुहुन्छ अहिले जुन महाभारत लडाईँ अहिले चलिरहेको छ भने साथमा अवश्य यही समयमा भगवान पनि हुनुहुन्छ। भगवान कसरी आउनुहुन्छ त्यो त तिमीले बताउन सक्छौ। तिमीले सबैलाई भन, हामीलाई त डाइरेक्ट भगवानले पढाउनुहुन्छ, सम्झाउनुहुन्छ। उहाँले भन्नुहुन्छ तिमीले मलाई याद गर। सत्ययुगमा त सबै सतो प्रधान हुन्छन्, अहिले तमो प्रधान छन्। अब फेरि सतो प्रधान बन अनि मुक्ति जीवन मुक्तिमा जान सक्छौ। यसरी बाबाको सन्देश अनेक आत्मा जनजनलाई हामीले दिनु छ। उहाँले अर्थात् बाबाले हामीलाई के भनिरहनु भएको छ, यो सत्य सन्देश, यो सत्य ज्ञान हरेकलाई दिनु छ कि बाबाले भन्नुहुन्छ कि मलाई एक बाबालाई याद गर। सत्ययुगमा जो सम्पूर्ण आत्मा सतो प्रधान थिए अहिले फेरि पनि सतो प्रधान अब बन्नु छ, तब नै मुक्ति जीवन मुक्तिमा जान सक्छौँ। बाबा भन्नुहुन्छ केवल मेरो यादबाट नै तिमी सतो प्रधान बनेर सतो प्रधान दुनियाँको मालिक बन्छौ। हामी रुहानी पण्डा हौँ, यात्रा गर्छौँ मनमना भवको। बाबा आएर ब्राह्मण धर्म, सूर्यवंशी चन्द्रवंशी धर्म स्थापना गर्नुहुन्छ। तीन वर्ण तीन धर्मको एकैसाथ बाबा अहिले आएर स्थापना गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्दैनौ भने जन्म जन्मान्तरको पापको बोझ उत्रिन्छ कसरी? यो सबैभन्दा ठूलो चिन्ता हो। यदि चिन्ता लिनु नै छ भने बाबा भन्नुहुन्छ यो कुराको चिन्ता लिनु छ कि आत्मालाई कसरी छिटोभन्दा छिटो सतो प्रधान बनाउने। बाबाको याद गरे बेगर त जन्म जन्मान्तरको पाप भस्म हुन सक्दैन, त्यो बोझ उत्रिन्छ कसरी त भनेर बाबा भन्नुहुन्छ कर्म गर्दै धन्दा गर्दै तिमी मेरा प्रियतमाहरूले म प्रियतमलाई याद गर। हरेकले आफ्नो पुरा सम्हाल गर्नु छ। बाबालाई याद गर, कुनै पतित काम नगर। घर घरमा बाबाको सन्देश दिँदै जाऊ। सृष्टि स्वर्ग थियो, लक्ष्मी नारायणको राज्य थियो। अहिले नर्क छ। नर्कको विनाशको लागि यो उही महाभारत लडाईँ हो। अहिले भएको नर्क रूपी दुनियाँको विनाशको लागि नै महाभारी लडाईँ अब भइरहेको छ। अब देही अभिमानी बन। बाबाको हुकुम हो, मान नमान। देही अभिमानी बन्नको लागि बाबा हामी बच्चाहरूलाई हुकुम दिनुहुन्छ, आदेश निर्देशन दिनुहुन्छ, त्यो श्रीमत दिनुहुन्छ। अब त्यसलाई मान्ने नमान्ने हामी आत्माहरूको हातमा छ। म त आएको छु तिमीलाई सन्देश सुनाउन। बाबाको हुकुम छ सबैलाई सन्देश सुनाऊ। बाबासँग सोध्छन् कुन चाहिँ सेवा गरौँ? बाबा भन्नुहुन्छ सन्देश दिँदै गर, बाबालाई याद गर, राजधानीलाई याद गर। अन्तमति सोगति हुन्छ। मन्दिरहरूमा जाऊ, गीता पाठशालाहरूमा जाऊ, पछि गएर तिमीलाई धेरै मिल्छन्। तिमीले उठाउनु छ देवी देवता धर्मकालाई। यसरी देवी देवता धर्म, आफ्नो सत्य आदि सनातन देवी देवता धर्मको स्थापना बाबाले गर्दै हुनुहुन्छ भने यस धर्मको आत्माहरूलाई अब उठाउनु छ, जगाउनु छ। बाबा सम्झाउनुहुन्छ धेरै मिठो बन, खराब चालचलन छ भने पदभ्रष्ट हुन्छ। कसैलाई दुःख नदेऊ, समय धेरै कम छ। यो धेरै कम समय बाँकी रहेको छ बाबा भन्छ। त्यसैले यो कम समय बाँकी रहेको अवस्थामा थोरै समयभित्र नै धेरै मिठो बन्नु छ, आफ्नो चालचलन व्यवहारलाई राम्रो बनाउनु छ र अनेक आत्माहरूलाई सेवा प्रदान गर्नु छ आफ्नो गुणहरूद्वारा। परमप्रिय बाबालाई याद गर, जसबाट स्वर्गको राजाई मिल्छ। साथसाथै एक पिता परमात्माको यादमा रहेर बाबा भन्छ स्वर्गको राजाई प्राप्त गर्नु छ। कसैले मुरली पढ्न सक्दैनौ भने सिँढीको अगाडि बसेर केवल यो ख्याल गर, यसरी यसरी हामीले जन्म लिन्छौँ, यसरी चक्र घुमिरहन्छ अनि आफै वाणी खुल्छ। जुन कुरा भित्र आउँछ त्यो अवश्य बाहिर निस्किन्छ। याद गर्नाले हामी पवित्र बन्छौँ र नयाँ दुनियाँमा राज्य गर्छौँ। हाम्रो अहिले चढ्ती कला छ, त्यसैले भित्र खुसी हुनुपर्छ। चढ्ती कला अहिले हामी ब्राह्मण बच्चाहरूको भइरहेको छ। आत्मा उचाइमा हामी जाँदैछौँ भने त्यही अनुसारको खुसी पनि हुनुपर्छ। हामी मुक्तिधाममा गएर फेरि जीवन मुक्तिमा आउँछौँ। धेरै बेजोडको कमाइ छ। यस सङ्गम युगको समयमा हाम्रो अहिले धेरै बेजोडको कमाइ भइरहेको छ। ठिक छ, धन्दा आदि गर, केवल बुद्धिद्वारा याद गर। यादको बानी बसाउनु पर्छ, यादको अभ्यास पक्का बनाउनु पर्छ। स्वदर्शन चक्रधारी बन्नु छ। चालचलन नराम्रो छ भने फेरि धारणा हुँदैन, कसैलाई सम्झाउन सक्दैनौँ। अगाडि बढ्ने पुरुषार्थ गर्नुपर्छ। बाबा भन्नुहुन्छ स्वदर्शन चक्रधारी बन्नु छ र आफ्नो चालचलन यदि नराम्रो छ भने त्यसलाई राम्रो बनाउनु छ, नत्र यदि धारणा छैन भने बाबा भन्नुहुन्छ कसैलाई सम्झाउने हिम्मत हुँदैन। त्यसैले अगाडि बढ्ने पुरुषार्थ सदैव गर्नु छ, पछाडि हट्नु हुँदैन। प्रदर्शनीमा सेवा गर्नाले धेरै खुसी हुन्छ। केवल भन्नु छ, बाबाले भन्नुहुन्छ मलाई याद गर। देहधारीहरूलाई याद गर्नाले विकर्म हुन्छ। वर्षा दिनेवाला म हुँ। बाबा स्पष्ट साथमा भन्नुहुन्छ कि बच्चे म एकलाई याद गर। यदि देही अभिमानी स्थितिमा रहेनौ, देहधारीहरूको यादमा रहन्छौँ, आफूलाई पनि देह सम्झेर भने त्यसबाट विकर्म बन्न पुग्छ। तर वर्षा दिनेवाला त एक बाबा नै हुनुहुन्छ, त्यसैले एक बाबालाई नै याद गर्नु छ। म सबैको बाबा हुँ, म नै आएर तिमीलाई मुक्ति जीवन मुक्तिमा लैजान्छु। प्रदर्शनी मेलाहरूमा सेवा गर्ने धेरै सोख हुनुपर्छ। सेवामा एटेन्सन दिनुपर्छ। बच्चाहरूलाई आफै ख्याल आउनुपर्छ कसरी सेवालाई अगाडि बढाउने, हरेक आत्मा जन जनलाई कसरी बाबुको सन्देश दिने, बाबु चाहिँ यो ख्याल बच्चाहरूमा आफै आउनुपर्छ। त्यो उमङ्ग उत्साह हुन जरुरी छ। अच्छा, मीठे मीठे सिकेले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ एक बाबामा नै पुरा लभ हुनुपर्छ। सबैलाई सत्य बाटो बताउनु छ। धन्दा आदि गर्दै आफ्नो पुरा सम्हाल गर्नु छ, एकको यादमा रहनु छ।
धारणा 1 मा बाबा भन्नुहुन्छ कि एक बाबाको साथमा नै पुरा पुरा लभ, त्यो पुरा पुरा स्नेह प्यार राख्नु छ, सच्चा प्यार एक बाबाको साथमा राख्नु छ, न कुनै देहधारीको साथमा। बाबा भन्नुहुन्छ यसको साथसाथै सबैलाई सत्य बाटो पनि बताउनु छ। जुन बाटोमा आफू हिँडिरहेको छौँ त्यो सत्य बाटो अन्य आत्माहरूलाई पनि बताउनु छ। बाबा भन्नुहुन्छ धन्दा आदि गर्दै आफ्नो पुरा पुरा सम्हाल राख्नु छ, आफ्नो चाल चलन व्यवहारलाई अति सुन्दर बनाउनु छ, एकको नै यादमा रहनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ सेवा गर्ने धेरै राम्रो सोख हुनुपर्छ, आफ्नो चालचलनलाई सुधार्नु छ, स्वदर्शन चक्रधारी बन्नु छ। धारणा 2 मा पनि बाबा भन्नुहुन्छ कि सेवा गर्ने धेरै सोख राख्नुपर्छ, आफ्नो व्यवहार चालचलनलाई यदि नराम्रो छ भने त्यसलाई सुधार्नु छ, साथै स्वदर्शन चक्रधारी बन्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, करण करावनहारको स्मृतिद्वारा सहज योगको अनुभव गर्ने सफलता मूर्त भव। करण करावनहारको स्मृतिद्वारा सहज योगको अनुभव गर्ने सफलता मूर्त भवको वरदान बाबा आज दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ कुनै पनि कार्य गर्दा यही स्मृति रहोस्, यस कार्यको निमित्त बनाउनेवाला ब्याकबोन को हुनुहुन्छ? बिना ब्याकबोन कुनै पनि कर्ममा सफलता मिल्न सक्दैन। त्यसैले कुनै पनि कार्य गर्दा केवल यो सोच, म निमित्त हुँ, गराउनेवाला स्वयं सर्वसमर्थ बाबा हुनुहुन्छ। यो स्मृतिमा राखेर कर्म गर्यो भने सहज योगको अनुभूति भइरहन्छ। फेरि यो सहज योगले उहाँ सहज राज्य गराउँछ, यहाँको संस्कारले उहाँ लिएर जान्छ। यसरी बाबा हामीलाई सफलता मूर्त आत्माको वरदान आज दिँदै भन्नुहुन्छ कि कुनै पनि कार्य गर्दा सदैव यो स्मृति राख्नुपर्छ कि यो कार्यको लागि निमित्त बनाउनेवाला स्वयं सर्वसमर्थ ब्याकबोन भनेको एक बाबा हुनुहुन्छ, हैन, जसको कार्य स्वतः नै सफलताले भरिपूर्ण छँदैछ। मात्रै म त निमित्त आत्मा हुँ भनेर त्यो निमित्त भाव राखेर जब हामी सेवा गर्छौँ, साथमा एक बाबाको यादमा हामीले जब सेवा गर्छौँ भने स्वतः नै हर कार्यमा हामी सफलता मूर्त बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, इच्छा छाया जस्तै हो, पीठ फर्काइदियो भने पछि पछि आउँछ। इच्छा छाया जस्तै हो, पीठ फर्काइदियो भने पछि पछि आउँछ। जब ज्ञान सूर्य परमात्मालाई सम्मुख हामी राख्छौँ, उहाँको यादमा हामी अगाडि बढ्छौँ र इच्छाहरूलाई आफ्नो पछाडि पीठ फर्काइदिन्छौँ भने त्यो छाया बनेर हाम्रो पछि पछि स्वतः नै आउनेछ। ओम शान्ति।
झरनों से संगीत है झरता, झरनों से संगीत है झरता, पत्थर के टकराने से तूफान भी तोहफा बन जाता, तुमको मीत बनाने से प्रभु तुमको मीत बनाने से। झरनों से संगीत है झरता, पत्थर के टकराने से तूफान भी तोहफा बन जाता, तुमको मीत बनाने से प्रभु तुमको मीत बनाने से। सागर रास्ता दे देता, जाने या तुम जानो, क्या मिलता प्रीत लगाने से। तूफान भी तोहफा बन जाता तुमको मीत बनाने से, प्रभु को मीत बनाने से। याचना ना कामना तुमसे कुछ ना मांगे हम, याचना ना कामना तुमसे कुछ ना मांगे हम। योग करें हम योग्य बने, प्रभु काम तुम्हारे आए हम। कष्ट कटे सब विघ्न मिटे, कष्ट कटे सब विघ्न मिटे, लगन की अगन लगाने से। तूफान भी तोहफा बन जाता तुमको मीत बनाने से, प्रभु को मीत बनाने से। सुख के दिन या दुख की रातें, मन की नैया ना डोले। सुख के दिन या दुख की रातें, मन की नैया ना डोले। जीत हार हो फूल खार हो, जितना खाए हिचकोले। सदा समर्थ सहारा तुम, सदा समर्थ